आत्मीय नमन समस्त साहित्यिक मनमुटुहरूमा। सधैँको बसाइमा जस्तै आज पनि म एउटा गद्य कविता लिएर हजुर समक्ष प्रस्तुत भइसकेको छु। हजुरहरूकै साहित्य सहयात्री नमिता मोक्षदा। आजको मेरो कविताको शीर्षक छ अभिशप्त याद। निर्निमेष थप्किने प्रणयका थोपाहरू धडक धडक धड्किरहने यो मुटुको चार किल्लाभित्र विश्वास र समर्पणको बलियो जगमा ठडिएको गगनचुम्बी ताजमहल अटाउने प्रयास गर्दैछु यी अक्षरहरुमा। निर्निमेष थप्किने प्रणयका थोपाहरू धडक धडक धड्किरहने यो मुटुको चार किल्लाभित्र विश्वास र समर्पणको बलियो जगमा ठडिएको गगनचुम्बी ताजमहल अटाउने प्रयास गर्दैछु यी अक्षरहरुमा। सिमसिम पानीमा त्यो एकान्त मिलनसँगै जीवन बागमा पहिलो पटक बसन्त रोपेकी रातदेखि तिमी गायब छौ। सिमसिम पानीमा त्यो एकान्त मिलनसँगै जीवन बागमा पहिलो पटक बसन्त रोपेकी रातदेखि तिमी गायब छौ। त्यसपछि त्यो सपनाको घर मसानघाट भएको छ, मेरा थुप्रै सपनाका कंकाल जलेका छन् त्यहाँ। त्यसपछि त्यो सपनाको घर मसानघाट भएको छ, मेरा थुप्रै सपनाका कंकाल जलेका छन् त्यहाँ। कुरूप अस्थिपञ्जरहरू छरपष्ट छरिएर यत्रतत्र, कुरूप अस्थिपञ्जरहरू छरपष्ट छरिएर यत्रतत्र, बेसरम मलाई गिज्याइरहे झैँ लाग्छ। निर्दोष निर्दोष दिलछरी तिम्रा अभिशप्त यादका पिँजडामा लाग्छ युगौँदेखि बन्दी छे। निर्दोष दिलछरी तिम्रा अभिशप्त यादका पिँजडामा लाग्छ युगौँदेखि बन्दी छे। लाग्छ ऊ अर्धमृत छे, उसका इन्द्रेणी मनबाट एकाएक रङ्गहरू बसाई सरिसकेका छन्। सादा क्यानभासमा चित्रित सादा सादा चित्र झैँ लाग्छ ऊ। उसले बिना शर्त मुटु सुम्पिना साथ तिमी कति छिटो तरबार उद्याउन थालेछौ। उसले बिना शर्त मुटु सुम्पिना साथ कति छिटो तिमीले तरबार उद्याउन थालेछौ। स्वार्थको ओत लागेर नजरको लालसामा तिमी भेटिनु र छुट्टिनुको सम्झनाले मुर्छाएको छ उसलाई पटक पटक। स्वार्थको ओत लागेर नजरको लालसामा तिमी भेटिनु र छुट्टिनुको सम्झनाले मुर्छाएको छ उसलाई पटक पटक। अनि म एक मुक दर्शक बनेर हेरिरहेछु उसलाई हर पल। अनि म एक मुक दर्शक बनेर हेरिरहेछु उसलाई हर पल। आज उसलाई मोक्ष दिनै पर्छ, आज उसलाई मोक्ष दिनै पर्छ। सजिलो छैन तर मोक्षदा तैँले यो गर्नै पर्छ, यही भन्छ समय। आज उसलाई मोक्ष दिनै पर्छ, सजिलो छैन तर मोक्षदा तैँले यो गर्नै पर्छ, यही भन्छ समय। मलाई माफ गर, म उसलाई अरू मार्न सक्दिन। मलाई माफ गर, म उसलाई अरू मार्न सक्दिन। यसर्थ मेरो यो फैसला अमेट छ, फैसला मोक्षको तिम्रा अभिशप्त अनि त्रासदीपूर्ण यादहरूबाट अनि तिम्रो उन्मुक्ति यो मनको दीवारबाट। फैसला मोक्षको तिम्रा अभिशप्त अनि त्रासदीपूर्ण यादहरूबाट अनि तिम्रो उन्मुक्ति यो मनको दीवारबाट। खबरदार, यी अक्षरका लक्ष्मण रेखा काटेर कहिल्यै नचिहाउनु मेरो बस्तीतिर। अलविदा। खबरदार, यी अक्षरका लक्ष्मण रेखा काटेर कहिल्यै नचिहाउनु मेरो बस्तीतिर। अलविदा। हजुरहरूको अमूल्य साथ, सहयोग, सद्भाव र हौसलाको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरूलाई मेरो रचना मन पर्यो भनेदेखि मेरो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला हौसला स्वरूप। अनि आउँदा अन्य भिडियोजहरू नछुटाइकन हेर्नका लागि पनि। हजुरहरूको समय शुभ होस्। जय देश, जय साहित्य।